आज हामी गोरखापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2083 वैशाख 9 गतेको गोरखापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोरखापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गर्नुहोला। नम्बर 1 मा दिएको छ, जलवायु परिवर्तनको असर न्यूनीकरण तथा वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पाण्डा थार अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहाँ गरियो भनेको छ। यो तपाईँहरूले कहिलेकाहीँ रिटर्न पेपरमा तपाईँले जलवायु परिवर्तन सम्बन्धी यस्तो समसामयिक विषय लेख्नुभयो भने एकदम बेस्ट बन्छ र जिकेको लागि त भइ नै हाल्यो। यसको सही उत्तर रहेको छ दिक्तेल रूपाकोट माजुवागढी नगरपालिका खोटाङमा रहेको छ। नम्बर त्यसै गरी आयोजना मिति चाहिँ विक्रम सम्वत 2083 वैशाख 4 देखि 6 सम्म भएको थियो। कहाँ भएको थियो र कहिले भएको थियो इम्पोर्टेन्ट हो। केही कुराहरू यससँग रिलेटेड केही अरू कुरा पनि तपाईँले जानकारी लिनुपर्ने हुन्छ। जस्तै आयोजक दिक्तेल रूपाकोट नगरपालिकामा भइने भइहाल्यो, माथि आइसकेको छ। अर्को चाहिँ समन्वय चाहिँ कस कसको रहेको थियो भन्दाखेरि तपाईँले त्यो प्रदेश सरकारको एउटा भइ नै हाल्यो, सम्झिने तरिका है, त्यही प्रदेश सरकारको भएको रहेछ र त्यही वन्यजन्तु विभागको वन तथा भू संरक्षण विभाग र रेड पाण्डा नेटवर्क भइहाल्यो है। अर्को चाहिँ सहभागी राष्ट्रहरू भनेको चाहिँ नेपालसहित Bharat, Bhutan, Bangladesh, America, Australia, Germany. यो कहिलेकाहीँ को को सहभागी भएका थिए भनेर तपाईँले देश भन्दैन, तपाईँहरूका जनता कन्सेप्ट कति मुलुक भएका थिए भनेर सोध्न सक्छ। तर इम्पोर्टेन्ट भनेको के हो, कहाँ भएको थियो र कहिले भएको थियो मात्रै तपाईँले इम्पोर्टेन्ट है त। अब मुन्दुम टोल चाहिँ सरकारको 100 पर्यटकीय गन्तव्य सूचीमा पर्ने खोटाङको प्रमुख पदमार्ग, यसको लम्बाइ चाहिँ 107 किलोमिटर रहेको छ। एकदम इम्पोर्टेन्ट पर्यटकीय भइहाल्यो होइन। यसलाई अब रेड पाण्डा थार पदमार्गको रूपमा प्रवर्धन गरिने भएको छ भनेर मुन्दुम टोलको नामाकरणको विषय पनि तपाईँहरूले थाहा पाउनु। र कहिलेकाहीँ लोकसेवाले यस्तो भित्रबाट तपाईँले सोध्ने गरेको हुन्छ है, तपाईँले अलिकति नम्बर तानालाई यहाँबाट गर्नुपर्ने हुन्छ। समुदायमा आधारित संरक्षण भनेको दिक्तेल रूपाकोट मजुवागढी 10 पाथेका र केपिलासगी गाउँपालिका 1 फेदीमा समुदायमा आधारित रेड पाण्डा संरक्षण कार्यक्रम सञ्चालन गरेको हुन्छ। यस्तो पढ्नै पर्दैन ल, म तपाईँलाई त्यसैले गोरखापत्रको भिडियो बनाइदिन्छु, के कुरा नपढ्ने भनेर थाहा पाउनुलाई है त। यो कुरा तपाईँले पढ्न जरुरी छैन। नम्बर 2 मा एसियाली विकास बैङ्क एडिबीले सन् 2026 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ। कहिले एडिबीले, वर्ल्ड ब्याङ्कले विभिन्न किसिमको यिनीहरूको प्रेडिक्सन हुन्छ हो। यो कुराहरू तपाईँ थाहा हुनुपर्छ, छुट्टै नोट बनाएर राख्नु होला। एडिबीले चाहिँ कति भनेको छ, 2.7% रहने भनेको छ र सरकारको लक्ष्य चाहिँ चालु आर्थिक वर्षका लागि 3.5% बजेटको अर्धवार्षिक समीक्षा मार्फत। अब सरकारको लक्ष्य चाहिँ कति रहेछ, 3.5 गराउने, तर एडिबीले कति भनेको छ, 2.7 प्रक्षेपण गरेको कुरा रियल हुँदैन है। र अर्को चाहिँ एडिबीको प्रक्षेपण चाहिँ आर्थिक वर्ष 2083-84 मा भने वृद्धि दर सुधार भई करिब 5% पुग्ने अनुमान गरिएको छ। 83-84 मा यति पुग्ने अनुमान गरिएको भन्न भनेको छ है त। गत आर्थिक वर्ष 2081-82 को वृद्धि दर चाहिँ 4.6% रहेको थियो भन्न भनेको छ। अब विक्रम सम्वत 2082 भदौ 23 र 24 को जेनजी आन्दोलनको यसो इम्प्याक्टहरू पर्यो, यताउता पर्यो भन्ने कुरा यो सबै गफको विषय हो। तपाईँहरू यो आफै थाहा छ, यो विषय त्यति धेरै फोकस नगर्नु होला है। के विषयलाई फोकस गर्ने भन्ने कुरा तपाईँले थाहा पाउनुपर्ने हुन्छ। चालु आर्थिक वर्षमा मुद्रास्फीति करिब 3.7% रहने एडिबीको अनुमान छ। आगामी वर्ष चाहिँ बढेर करिब 4.5 पुग्ने अनुमान छ भन्ने कुरा यो पनि त्यति इम्पोर्टेन्ट छैन। माथिको जुन मैले हाइलाइट गरिदिएको 2.7% त्यो चाहिँ तपाईँले थाहा पाइराख्नु पर्यो। नम्बर 3 मा प्रतिनिधि सभाको उपसभामुख पदमा चयन हुन सफल प्रतिनिधि सभाको सदस्य को हुन्, एकदम चर्चाको विषय चाहिँ तपाईँलाई याद छ। यो चाहिँ रुबी कुमारी ठाकुर विक्रम सम्वत 2082 चैत 27 मा चयन है त। ठाकुर चाहिँ श्रम संस्कृति पार्टीबाट समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित सांसद हुन् भनेको छ। र ऐतिहासिक कीर्तिमान चाहिँ 25 वर्षकै उमेरमा चयन भई सबैभन्दा कम उमेरमा उपसभामुख बन्ने नयाँ कीर्तिमान कायम भएको भनेको छ। यो नयाँ रेकर्ड पनि भएको हुनाले तपाईँहरूलाई धेरै पछिसम्म काम लाग्ने, समसामयिक मात्रै होइन, यो जिकेमा पनि काम लाग्ने विषय भयो है त। प्राप्त मत परिणाम चाहिँ पक्षमा, यो पक्ष र विपक्षमा उपसभामुखको तपाईँ पढिराख्न पर्दैन है, यस्तो कुराहरू तपाईँले सोध्दैन प्रायः है त। नम्बर 4 मा चर्चित बलिउड तथा पार्श्व गायिका आशा भोसलेको निधन कहिले भएको? तपाईँले गैरीखेतको सिरियानी भन्ने नेपाली होइन, नेपाली गीत पनि हो, एकदम इन्डियन र नेपाली दुइटैमा एकदम एकदम चर्चित गायिका आशा भोसले, यो चाहिँ सन् 2026 अप्रिल 12 मा 92 वर्षको उमेरको निधन भएको थियो। यो सोध्न सक्छ तपाईँहरूले, एकदम नोट गरेर राख्नुहोस् है। र हृदयघातका कारण मुम्बई स्थित ब्रिज क्यान्डी अस्पतालमा मृत्यु भएको, यो कहाँ भएको भन्ने कुरा हो। जन्म र साङ्गीतिक सुरुवात चाहिँ कहाँ कहाँबाट भएको, जन्म तिथि सोध्दैन, मृत्युमा थाहा पाउनुहोस्, किनकि पढ्नु पर्ने धेरै कुरा छ, धेरै कुरा नपढ्नुहोस् है, धेरै कुरा पढ्यो भने फेल भइन्छ। त्यसो हुँदा 92 वर्षको उमेरमा कहिले भयो थाहा पाउनु होला। उनले चाहिँ नेपाली गीतहरू गाने, कहिलेकाहीँ उनले गाएको गीत हो कि होइन भनेर सोध्न सक्छ क्या होइन। त्यस्ता धेरै नेपाली गीतहरू छन्, तपाईँले कहिलेकाहीँ सुन्नु पनि हुन्छ होला।
विश्व कीर्तिमान चाहिँ सन् 2011मा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा द्वारा सङ्गीतको इतिहासमा सबैभन्दा बढी स्टुडियो रेकर्डिङ गर्ने गायिकाको नाममा उनको छ। सबैभन्दा धेरै गीत गाउने जस्तै मोहम्मद रफी छ नि त, त्यस्तै रेकर्ड गराउने है। नेपाली हिन्दी लगायत धेरै 20भन्दा बढी स्वदेशी यस्ता सोध्दैन है। तपाईँले यो चर्चित गीतहरू जस्तै मोहनी लाग्लाई, यो हो मेरो प्राणभन्दा प्यारो माइतीघर, पहाडको माथि माथि गैरी खेतको सिरिहानी, प्रेमपिण्ड होइन, लाउरे फिल्मको, चिनो फिल्मको, यिनी पुरानो पुरानो फिल्महरूको एकदम धेरै गाएको हुनाले यो छ। सामान्य पुरस्कार उहाँको सोध्दैन। अब मृत्युपछि के के दिइन्छ त्यो कुरा तपाईँले याद गर्नु होला है त। पारिवारिक सम्बन्ध चाहिँ लता मङ्गेशकरकी बहिनी हुनुहुने है, अथवा राहुल देव बर्मन चाहिँ आरडी बर्मनसँग विवाह गरेकी थिइन्, उसको पतिको नाम, पतिभन्दा उनीसँग फोकस भएको कुरा थाहा पाउने। अब लता मङ्गेशकर तपाईँले फेमस नाम थाहा छँदैछ होइन, उनको चाहिँ बिहे नै भएको थिएन। नम्बर 5मा स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 कसलाई प्रदान गरियो पुरस्कारसँग सम्बन्धित कुरा मैले सुरुबाट तपाईँहरू भनिरहेको छु, नोट गरेर राख्नु होला। यो चाहिँ डाक्टर उमाकान्त तिवारी, प्रमुख विशेषज्ञ, स्वास्थ्य सेवा कार्यालय हुम्ला है त। 6मा नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो भनेको छ। यो चाहिँ 2025 मार्च 3 देखि 31सम्म, थिम चाहिँ बटरफ्लाई म्याराथन भन्ने कुरा नारा रहेको छ है त। नम्बर 7मा नागरिक लगानी कोषको स्थापना कहिले भएको हो भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2047 चैत 4। यस्तो यस्तो कुरा संस्थानहरूको कहिलेकाहीँ डेट सोधिरहेको छ है। तपाईँले अघिल्लो प्याटर्न सोध्नु होला, अघिल्लो 3 वर्षमा कस्तो खालको प्रश्न सोधिरहेको छ त्यो तपाईँले हेर्नुपर्ने हुन्छ क्या है त। विक्रम सम्वत 2082 चैत 4मा चाहिँ कोष 35 वर्ष पुरा गरी 36औं वर्षमा प्रवेश गरेको भनेको छ। नम्बर 8मा पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्नमेन्ट पार्टनरसिप है OGP को स्थापना कहिले भएको भनेको छ। यसको सही उत्तर चाहिँ 2011 सेप्टेम्बर 20 मा थाहा पाइहाल्नुहुन्छ, पुरानो कुरा। 9मा नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? जीके को हेर्नुहोस् त, विभिन्न भाषा परिवार छन् नि, यो चाहिँ द्रविड होइन, भोट बर्मेली, द्रविड, यो विभिन्न भाषाहरू छन् नि, तपाईँहरू भाषा कुन कुन पर्छ भने यस्तो कुरा चाहिँ नोट गराएरै पढ्नुपर्छ कि है। नम्बर 10मा डाक्टर महेश राज पन्त सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व को हुन् भनेको चाहिँ साना साना सम्मानित कुरा कहिलेकाहीँ पुरस्कार सोध्छ क्या। यो चाहिँ प्राध्यापक डाक्टर सुरेन्द्र केसी है, तपाईँले चिन्नुहुन्छ होला। नेपालका विशिष्ट विद्वान, इतिहासविद तथा लिपिविद धनवज र बज्राचार्यको जन्म जयन्तीको अवसरमा यो प्रदान गरिन्छ। कसले जित्यो मात्रै थाहा पाउनुहोस्, धेरै यो लामो पर्दैन है, यो त्यति इम्पोर्टेन्ट पुरस्कार भएको हुनाले म यो कुरालाई सरसर्ती तपाईँहरूलाई स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ। तर यो 10 नम्बरको चाहिँ कसलाई प्रदान गर्नु त्यति थाहा पाउनुहोस्, तलतिरको त्यति धेरै पढ्नु परेन। नम्बर 11मा नासाद्वारा चन्द्रमाका लागि पठाइएको ओरायन अन्तरिक्षयान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्कियो, कहिले पठाइयो भन्ने थियो नि त। 26 अप्रिल 10 मा चाहिँ फर्केको, यो पठाइएको योभन्दा अघिल्लो भिडियोमा तपाईँलाई मैले भनिसकेको थिएँ है त। यो प्रक्षेपण मिति चाहिँ 26 अप्रिल 1 मा है, नासाको केनेडी स्पेस सेन्टरबाट पठाइएको थियो। अवतरण मिति भइसक्यो, मिसन अवधि 10 दिन भइहाल्यो, तपाईँ त्यति थाहा भने कुल दूरी चाहिँ कति थियो थाहा पाउने, धेरै लामो नपढ्ने। के थाहा पाउने, कहाँबाट गरिरहेको थियो, प्रशान्त महासागरबाट गरिरहेको थियो। कहिले, 26 अप्रिल 1, 26 अप्रिल 10सम्म, भनेको ड्युरेसन कति भयो, 10 भयो। तपाईँ देख्दाखेरि मात्रै लामो हेर्नुहोस् त, 26 अप्रिलदेखि अप्रिल 10 भन्ने बित्तिकै तपाईँले ड्युरेसन सोधिराख्नुपर्छ, पर्दैन, यो त यत्तिकै क्यालकुलेसन हुन्छ, मिसन अवधि भनेर पढ्नु पर्दैन। त्यही भएर गोरखापत्र देख्दाखेरि लामो तर सानो सानो सठिक कुरा लुकेर बसेको हुन्छ है त। अन्तरिक्ष यान चाहिँ कहिलेकाहीँ सोध्न सक्छ, यो चाहिँ स्पेसल लन्च सिस्टम रकेट र आरओएन है क्याप्सुलको प्रयोग गरिएको भनेको छ। चालक दलमा 4 जना रहेका थिए। प्रमुख उपलब्धि चाहिँ 50 वर्षभन्दा बढी समयपछि चन्द्रमाको कक्षामा पुग्ने पहिलो भएको छ। यो कहिलेकाहीँ कति वर्षपछि पुग्यो भनेर पनि तपाईँले सोध्न सक्छ, होइन भने सबभन्दा लेटेस्ट कहिले गएको थियो त्यो डेट थाहा पाए त तपाईँ थाहा पाइहाल्नु 26मा है त। अब यो ऐतिहासिक सहभागिता यो चाहिँ इम्पोर्टेन्ट कुरा छैन है। 12 को नेपालको पहिलो महिला उप प्रधानमन्त्री को हुन् भनेको चाहिँ यसको सही उत्तर चाहिँ शैलजा आचार्य हुन्, तपाईँलाई थाहा छँदैछ। 13मा तेकान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो भनेको चाहिँ यसको सही उत्तर चाहिँ 2000 ठ्याक्कै थाहा छैन, सिडनी ओलम्पिक हुँदाखेरि 2000 है, 2 3 0 देखि गरिएको छ। 14मा हाल गैर आवासीय नेपाली सङ्घ एनआरएनको अध्यक्षमा को चयन भएको छ भनेको सही उत्तर चाहिँ डाक्टर हेमराज शर्मा है त। वरिष्ठ उपाध्यक्ष चाहिँ रोबिन प्रसाद शेरचन र महासचिव चाहिँ डाक्टर चिरञ्जीवी खड्का भनेको छ। यो त्यति धेरै इम्पोर्टेन्ट छैन, तपाईँको एनआरएनको अध्यक्ष को छ त्यति पनि थाहा पाउनु होला, अरू चाहिँ थाहा हुँदैन है। सम्मेलन कहाँ भयो के भयो कुरा त्यति योमा इम्पोर्टेन्ट हुँदैन। नारा चाहिँ थाहा पाउनुपर्छ, हाम्रो एकता समृद्धिको आधार, यो नारा थाहा पाउनुपर्ने हुन्छ, किनकि एनजिओको योगदान भनेर तपाईँले रिटर्न पेपरलाई पनि फोकस गर्नुपर्ने छ क्या अब है त। नम्बर 15मा डार्विनको प्राकृतिक छनौटको सिद्धान्त भनेको के हो भनेको छ, यो तपाईँलाई थाहा छ, बढी उन्नतिशील जीवको छनौट र कम उन्नतिशील जीवको चाहिँ विनाश हुने प्रकृतिको चाहिँ यो कुराहरू गरेको छ। यो तपाईँले पढिसक्नु भएको छ। यो धेरै डार्विनका धेरैवटा सिद्धान्त छन्, त्यो सिद्धान्त याद गरेर राख्नुपर्छ है। 16मा चाहिँ जापानी भाषामा प्रकाशित पहिलो नेपाली कृति सेतो बाघ हो भने कोरियन भाषामा प्रकाशित नेपाली कृति कुन हो भन्छ। कहिलेकाहीँ यो ट्रान्सलेट भएका छन् यी कृतिहरू कुन भाषा भनेर तपाईँले अरू पनि पढ्नुपर्छ। यो चाहिँ पल्पसा क्याफे रहेको छ, कोरियन भएको, जसरी जापानिज भाषामा भएको सेतो बाघ भए जस्तै अन्य भाषामा भएको, इङ्ग्लिसमा कुन भएको, यो कुरा सबै तपाईँले पढ्नुपर्छ है। यो तपाईँले एउटा प्रतिनिधि भएका प्रश्न मात्रै हुन्, योसँग के के टाइपको कस्तो टाइपको पढ्नुपर्छ भनेर तपाईँले गाइडलाइन मात्रै दिएको कुरा छ यहाँ है त। 17मा सरकारले आफ्नो 100 दिने कार्यसूची अनुसार तयार पारेको राष्ट्रिय प्रतिबद्धताको मस्यौदा आगामी 5 वर्षभित्र नेपालको प्रति व्यक्ति आय कति पुर्याउन लक्ष्य रहेको छ भनेको छ। यो चाहिँ 3000 अमेरिकी डलर रहेको छ 5 वर्षभित्र है, 3000 अमेरिकी डलर 81 वैशाख 1 गते प्रस्तुत भएको छ भनेको छ। अब यहाँका केही प्रस्तुतिहरू तपाईँलाई थाहा पाउनुपर्छ। रिटर्नको लागि पनि तपाईँहरूले यस्तो राम्रो वर्डहरू छन्, रिटर्नको लागि यो सबै नोट बनाएर राख्नु होला। अर्थतन्त्र विकासको लक्ष्य के छन् भने आर्थिक वृद्धि, आगामी 5 वर्षभित्र आर्थिक वृद्धि दरका कुराहरू गरेर कति पुर्याइने यो तपाईँले नोटेड गर्नु पर्यो, कसरी पुर्याइने भन्ने कुरा छन्। अर्को चाहिँ हेर्नुहोस् त, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर र जिडिपी चाहिँ 100 अफ डलर नजिक पुर्याइने भन्ने कुराहरू गरिरहेछ। अब यसको लागि के गर्नुपर्छ, यसको कमजोरीहरू के छन्, आगामी के गर्न सकिन्छ भनेर तपाईँले एनालाइसिस गर्नु पर्यो है। गरिबी निवारण चाहिँ हालको बहुआयामी गरिबीलाई घटाएर 10% झार्ने भनेको छ। कर नीति चाहिँ कस्तो गर्ने, व्यावसायिक वातावरण तय गर्न आगामी 10 वर्षसम्म करको दरहरू स्थिर राख्ने भनेको छ। यो दरलाई चाहिँ घरबड नगर्ने, दायरा बढाउने कुरालाई जोड दिएको छ, किनकि हाम्रो चाहना पनि दायरा बढाउनु हो नि त होइन। रोजगारी चाहिँ आगामी 5 वर्षमा 15,000लाई रोजगारी सिर्जना गर्ने लक्ष्य भनेको छ। र रिमोट वर्क र सीमापार सेवा निर्यातलाई प्रोत्साहन गर्ने भन्ने कुरा गरिरहेछ। र अर्को चाहिँ सुशासन प्रशासनिक केही सुधारका कुराहरू छन्, जस्तै चाहिँ मन्त्रालय कटौती, हालको सङ्घीय मन्त्रालयको सङ्ख्या घटाएर चाहिँ कतिवटामा सीमित गर्ने, म त कतिवटा भनेर राखिदिरहेको छु है, तपाईँले आफै थाहा पाउने, किनकि जब प्रश्न गर्छु तपाईँहरूको दिमागमा एन्सर बन्छ, मैले यहीँ लेखिदिरहेको छु। अर्को चाहिँ सम्पत्ति छानबिन, 2046 सालपछि सबै सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन गर्ने कुरा आइसकेको छ होइन। अर्को चाहिँ प्रशासनिक पुनर्संरचना, आगामी 5 वर्षभित्रमा सरकारी सेवामा 25% नयाँ र सक्षम जनशक्ति भित्र्याउने कुरा भइरहेछ है। हेर्नुहोस् त, त्यसो भएपछि आगामी 5 वर्ष सक्षम र के भन्यो नयाँ जनशक्ति भनेपछि व्यापकै विज्ञापन खोल्ने, बाहिरबाट चाहिँ जनशक्ति गर्ने कुरा भइसक्यो पुनर्संरचना है त। सेवा प्रवाह चाहिँ सार्वजनिक सेवामा टाइम कार्ड र कागजविहीन डिजिटल प्रणाली लागू गर्ने भनेको छ। हामीले फेसलेसको कुरा पहिले, सेमलेसको कुरा त पहिले पनि गरिसकेको छ, तर लागू गर्ने कुरा चाहिँ एकदम अगाडि बढिसकेको छ। राष्ट्रिय योजना आयोगलाई थिङ्क ट्याङ्क ढाँचामा लगिने भनेको छ। अर्को चाहिँ उच्च स्तरीय प्रशासन संरचना पुनर्गठन आयोग गठन गर्ने, विभिन्न किसिम बुच कमिसनदेखि विभिन्न किसिमका आयोगहरू गठन भइरहेछ नि, त्यसरी आयोग गठन गरेर सुधार गर्ने भनेको छ। त्यस्तै परराष्ट्र ऊर्जा र पूर्वाधार नीति सम्बन्धी के छ भनेपछि परराष्ट्र नीति कस्तो रहेछ, कुनै पनि सैन्य सङ्गठनमा सहभागी नबन्ने होइन, कतै पनि सहभागी नहुने भनेको छ। अब यो कुराहरू धेरै कुरा गरिरहेको छ। प्रथम र नेपाली प्रथमको अवधारणा पूर्ण रूपमा आत्मसात गर्ने कुरा भइ नै हाल्यो। मेन कुरा चाहिँ परराष्ट्र नीति कस्तो रहेछ, कस्तो गर्ने भनेको छ, घोषणा भन्ने मात्रै हो यो है। ऊर्जा लक्ष्य चाहिँ कस्तो छ, आगामी एक दशकमा 30,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य, 10 वर्षभित्र कति भने 10मा इन्टु 3, 10 वर्षमा इन्टु 3 भन्ने न 30 होइन। पूर्वाधार लगानी चाहिँ ठुला पूर्वाधार विकासका लागि वार्षिक 1 खर्ब रुपियाँ बराबरको डायस्पोरा बन्ड जारी गर्ने भन्ने खालको बन्ड जारी गर्ने कुराहरू भइहाल्यो, लगानी हुने कुरा भयो, जनताको लगानीहरू हुन्छ होइन। राजमार्ग स्तरोन्नति, पूर्व पश्चिम महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय मापदण्ड स्तरको बनाउने, एक्सप्रेस रोडहरू बनाउने भन्न खोजेको है। अर्को स्वास्थ्य शिक्षा प्रविधि र कृषिमा के छ भने जस्तै राष्ट्रिय आरोग्य वर्ष 2072लाई राष्ट्रिय आरोग्य वर्षको रूपमा मनाउने भन्ने कुरा भइहाल्यो 27लाई है। कहिले मनाउने निर्णय गरिएको छ भन्ने सक्छ, 2000 कहिलेलाई हो, सन् 27, अहिले 26 चलिरहेको छ है त। आरोग्य वर्ष योगाहरू गर्नुपर्ने कुराहरू छन् होइन। त्यस्तै स्वास्थ्य बजेट विक्रमसम्म 2028सम्म कुल बजेटको 8% स्वास्थ्यतर्फ विनियोजन गर्ने भनेको छ, हेल्थलाई एकदम गर्ने भन्ने कुरा आइसक्यो। शिक्षा नीति चाहिँ विद्यार्थीहरूको लागि पढ्दै कमाउँदै मोडेल लागू गर्ने। अर्को चाहिँ कृषि तथा सामाजिक सुरक्षामा के छ भने किसान क्रेडिट कार्ड, बिमा र योगदानमा आधारित किसान पेन्सन लागू गर्ने भनेको छ। एकदम महत्त्वाकांक्षी छन्, लागू हुन्छ हुन्न, एकदम महत्त्वपूर्ण कुरा। अर्को IT प्रवर्धन बोर्ड गठन गर्ने भनेको छ, सामाजिक न्याय तथा समावेशीकरणका कुराहरू छन्। अर्को राज्यका तर्फबाट विगतका विभेदप्रति औपचारिक क्षमायाचना भन्न भनेको छ। विभेदमा तपाईँलाई थाहा भएकै छ, रवि लामिछानेले क्षमा मागेको पनि तपाईँलाई थाहा छँदैछ है त। सबै तहमा महिलाको अर्थपूर्ण सहभागिता र समान ज्यालाको कुरा भइरहेको छ। यो पहिलेदेखि माग भएका कुरा हुन्, तर सरकारले यो घोषणै गरिसकेको छ है त। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।